नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, टोपबहादुर रायमाझी कहाँ छन् प्रश्न त्यो रहेको छ। महत्त्वपूर्ण प्रश्न चाहिँ नक्कली शरणार्थी बनाएर कसले पठायो, नक्कली शरणार्थी बनेर को गयो, नक्कली शरणार्थी प्रकरणको मूल दोषी को हो, प्रश्न त्यो रहेको छ। मूल प्रश्न यति घृणित कार्य कसले गर्यो? यो एउटा, दुईटा, तीनटा नेता या कर्मचारी या बिचौलियाको मात्रै मिलेमतमा सम्भव भएको हो कि यसका पछाडि थुप्रै मानिसहरू मिलेका छन् भन्ने आजको अहम प्रश्न रहेको छ। प्रहरीले सुरुमा ठगी मुद्दा भन्यो, पछि यसलाई सङ्गठित अपराध भनेको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि पक्राउ परिसकेपछि मुद्दा निकै पेचिलो छ भन्ने कुरा त जगजाहेर नै भएको छ। यसमा संलग्न भएका मानिसहरू जो जो पक्राउ परेका छन् तिनीहरूले जब आफ्नो साबिती बयानहरू दिन थालेका छन् त्यसपछि घटनाक्रम सामान्य छैन, सरल छैन, सहज छैन भन्ने कुरा पनि देखिन थालेको छ। जब मानिसहरू पक्राउ पर्न थालेका छन्, अभियुक्तहरू पक्राउ परे लगत्तै मानिसहरूले यसमा प्रतिक्रिया जनाएका छन् र स्याबास सरकार भनेर वाहवाही गरिरहेका छन्। यही वाहवाहीकै क्रममा अब वाहवाहमै ताली पिटेरै स्याबासी दिएरै समय व्यतीत गर्ने कि यो घटनालाई छिटो एउटा टुङ्गोमा पुर्याएर दोषीहरूलाई कठघरामा पुर्याउने आजको मूल सवाल यही भएको छ। यो मूल सवाल यही उठिरहँदा सडकदेखि सदनसम्म नक्कली शरणार्थी बनाएर पठाउने यस्तो घृणित कार्य गर्ने को रहेछ भनेर खोजी गर्न थालिएको छ। यो जालो कहाँबाट कहाँसम्म विस्तार भएको छ भनेर खोजी कार्य जारी रहेको छ। नक्कली शरणार्थी बनाएर पठाउने जालोको मुख्य मतियार को हो? त्यसले कति पैसाको हिनामिना गरेको छ? कति मानिसहरू यसमा दोषी देखिएका छन्? यो सवाल उठेको छ। सवाल माइतीघर मण्डलामा मात्रै उठेको छैन, सवाल बानेश्वरको संसद भवनमा पनि उठेको छ र संसद भवनमा एक स्वरमा आवाज उठाउँदै राप्रपाले रोस्ट्रम नै घेराउ गर्यो। उसले यसको उत्तर खोज्यो, उत्तर सदनलाई पुरा दिनुपर्छ भनेर सरकारले उत्तर दिनुपर्छ, सभामुखको रुलिङ रह्यो। किनभने राप्रपाले रोस्ट्रम घेर्यो र उसले रोस्ट्रम घेरिसकेपछि जसको जे छ दुधको दुध पानीको पानी छुट्याउनु पर्छ भनेर उसले माग गर्न थालेपछि घटनाक्रम बेग्लै ढङ्गबाट विकास भयो।
माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ र शून्य समयमा बोल्न चाहनुहुने माननीय सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम म माननीय सदस्य श्री विमला सुवेदीजीलाई बोल्ने समय दिन्छु।
सम्माननीय सभामुख महोदय,
माननीय सदस्यहरू आफ्नो आफ्नो आसन ग्रहण गर्नुहोस् र नियमित बैठक सञ्चालन गर्नको लागि मद्दत गर्नुहोस्। म माननीय सदस्यहरूलाई आफ्नो आसन ग्रहण गर्नको लागि विशेष अनुरोध गर्छु। माननीय सदस्यहरू,
सदन निकै तातियो, सडक मात्र होइन, सदनमा सत्तारूढ दलका नेता, विपक्षका नेता, अन्य नेता, यताका नेता, त्यताका नेता, सबै खालका नेताहरूले यसमा आफ्नो विचार राखेका छन्। प्रहरीले अनुसन्धान गरिरहेको छ। अनुसन्धान गरेर यो विषय कहाँसम्म पुग्ला हेर्दै जानुपर्नेछ, यसले कुन आकार लिएला त्यो पनि हेर्दै जानुपर्नेछ। नेता मात्रै पर्ने छन् कि नेताका नातामा पर्ने मानिस पनि पर्नेछन् त्यो पनि हेर्नुपर्नेछ। त्यसैले अहिलेदेखि नै खबरदारी गर्ने, सजग गराउने, सचेत गराउने सबै खालका कामहरू प्रारम्भ भएका छन्। सदनमै सत्तारूढ दलकै नेता सांसदहरूले रोस्ट्रममा उभिएर निकै कडासँग यसमा आवाज उठाएका छन्। राप्रपाले रोस्ट्रम घेरेको कुरा यति मात्र होइन, सत्तारूढ दलकै नेता गगन थापाले त्यसै गरी आवाज बुलन्द गरे र उनले नेता मात्र होइन नातामा पर्ने मानिसहरूलाई पनि छाड्नु हुँदैन भनेर आफ्नो आवाज बुलन्द गरेका छन्।
संलग्न जोसुकै होस्, जुनसुकै दलको होस्, जुनसुकै तहको होस्, ओहदाको होस्, कारवाहीको दायरामा ऊ आउनै पर्छ। बजारको हल्लाले अनुसन्धान प्रभावित नहोस्, तर कुनै भेटघाटले पनि प्रभावित नहोस्, कुनै दबावले प्रभावित नहोस्, कुनै प्रभाव कुनै कुनै पनि कुराकोले कुनै प्रभावले कहीँ कहीँबाट प्रभावित नहोस्। मेरो आग्रह छ, अनुसन्धान फ्री र फेयर होस्, निर्दोष कोही पनि नपरोस्, तर दोषी छ भने नेता होस् कि नाता होस्, एउटा पनि नछुटोस्। यो प्रकरणमा सरकारले दह्रोसँग खुट्टा टेक्यो भने योभन्दा अगाडि उसले सुशासनको नारा लगाउन सक्छ, तपाईँको फिल्म चल्छ, हाउसफुल हुन्छ, नभए हल खाली हुन्छ। सबैले हेरेको छ। यहाँ अनुसन्धान गरे भनेर मात्र हुँदैन, अब विश्वास लाग्नुपर्छ। नागरिकलाई फ्री र फेयर हो भने विश्वास लाग्नुपर्छ। सुशासनका विषयका सन्दर्भमा अनि बल्ल अरू काम गर्न सक्छौँ। सम्माननीय सभामुख महोदय, यहीँ अहिले अख्तियार भ्रष्टाचारको विधेयक संसदमा विचाराधीन छ। हदम्याद नलाग्नेदेखि लिएर नीतिगत निर्णयका सन्दर्भमा योभन्दा अगाडि नीतिगत निर्णयका नाममा भएका निर्णयहरूको समेत छानबिन गर्न पाउने गरिकन अख्तियारलाई अधिकार दिने, नियुक्तिको मापदण्ड बदल्ने लगायतका विषयहरू म लगायतका सांसदहरूले संशोधन राखेका छौँ। पारित गरौँ।
आवाज सांसदहरूले बुलन्द गरेका छन्, नेताहरूले बुलन्द गरेका छन्, नागरिक समाजले बुलन्द गरेको छ, बौद्धिकहरूले बुलन्द गरेका छन्, मिडियाले यसलाई बारम्बार आफ्नो खोजी नीति जारी राखेको छ। यो खोजी नीति जारी राखेकै बेलामा प्रश्न अब बालकृष्ण खाँड पक्राउ पर्ने तर टोपबहादुर रायमाझी किन पक्राउ नपर्ने भनेर गरिएको छ। टोपबहादुर रायमाझी कहाँ छन् यो प्रश्न गरिएको छ। अनेक खालका प्रश्नहरू आएका छन्। टोपबहादुर रायमाझी बिरामी परेको यस्तो पत्र संसद सचिवालयलाई आएको होइन, यो कुरा त सत्य होइन भन्ने यी अनेक खालका चर्चा परिचर्चा टीका टिप्पणीहरू आएका छन्। तर यसको मूल कुरा नेकपा एमालेलाई टोपबहादुर रायमाझीप्रति तिम्रो धारणा के हो भनेर नागरिकहरूले प्रश्न गरिरहेका थिए। यो प्रश्न राजनीतिक पार्टीहरूले पनि गरेका थिए। एमाले यसमा आफ्नो धारणा प्रष्ट पारेको छ। नेकपा एमालेका सचिव हुन् टोपबहादुर रायमाझी, तर उनी नेकपा एमालेका सचिव थिए, अब होइनन् भनेर उसले विज्ञप्ति जारी गरेको छ। बैठक बसेर विज्ञप्ति जारी गरेको नेकपा एमाले यो वक्तव्यमा प्रष्टैसँग अब एमालेको सचिव टोपबहादुर रायमाझी होइन भनेर प्रश्न पारेको छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा हाम्रो पार्टीका केन्द्रीय सचिव टोपबहादुर रायमाझीलाई अनुसन्धानका लागि पक्राउ पुर्जी जारी गरिएको विषयमा हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। हामी विधिको शासनमा विश्वास गर्दछौँ। राज्यका वैधानिक संस्थाहरूले गर्ने अनुसन्धानका क्रममा सबैले सहयोग गर्नुपर्छ र कसैका बारेमा कुनै विवाद उठेमा त्यसबारे कानुनी सफाई प्राप्त गर्ने दायित्व सम्बन्धित व्यक्तिकै हो भन्ने हाम्रो पार्टीको स्थापित मान्यता रहँदै आएको छ। सोही मान्यता अनुरूप पक्राउ पुर्जी जारी हुनासाथ उहाँलाई राज्यका अनुसन्धान निकायमा उपस्थित भएर विधिवत रूपमा आफ्नो यथार्थ स्पष्ट पार्न भनिएको थियो। उहाँले नेतृत्वलाई यस विषयमा सहमति पनि जनाउनु भएको थियो। तर पार्टी नेतृत्वलाई दिएको विश्वास विपरीत उहाँ सम्बन्धित निकायमा उपस्थित नभएको विषयलाई हिजो बसेको केन्द्रीय सचिवालयको बैठकले गम्भीरतापूर्वक लिँदै उहाँलाई अविलम्ब सम्बन्धित निकायमा उपस्थित भएर अनुसन्धानमा सहयोग गर्न निर्देशन गरेको थियो। केन्द्रीय सचिवालयको उक्त निर्णयलाई समेत ध्यानमा राख्दै राज्यले अनुसन्धानमा सहयोग पुगोस् भनेर पार्टीका केन्द्रीय सचिव टोपबहादुर रायमाझीलाई यस सम्बन्धी अनुसन्धान कानुनी कारबाहीको प्रक्रियाको अन्तिम टुङ्गो नलागेसम्म पदबाट निलम्बन गरिएको जानकारी गराइन्छ। शङ्कर पोखरेल, महासचिव, 27 वैशाख 2080।
टोपबहादुर रायमाझीप्रति नेकपा एमालेको धारणा प्रष्ट भएको छ। यतिन्जेल ऊ किन चुप थियो प्रष्ट छैन, तर अब उसले मुख खोलेको छ। पार्टीको सचिवबाट उसले हटाएको छ। जिम्मेवारीबाट हटाइसकेपछि अब संसद सचिवालयलाई पनि यो प्रक्रिया अघि बढाउनको लागि बाटो खुल्ला भएको छ। यो बाटो खुल्ला भएसँगै संसदमा बोल्ने नेकपा एमालेकै नेता सांसदहरूले जोसुकै परुन्, जताका परुन्, त्यस्ता मानिसहरू दोषी छन् भनी छाड्न हुन्न भनेर नेकपा एमालेका नेताहरूले संसदमै पनि आफ्नो आवाज प्रश्न पारेका छन्। अर्थात् कुनै पनि दल, कुनै पनि नेताहरू भ्रष्टाचारी या त्यसमा संलग्न भएका मानिसहरूलाई जोगाउनेतिर अब लाग्नु हुन्न भन्ने कुरामा प्रश्न भएका छन्। जो जोगाउनतिर लाग्छ त्यो अब सच्चिँदैन, सकिन्छ। यति कुराको हेक्का राम्रैसँग नेताहरूलाई भइसकेको छ। त्यसैले सदनमै उभिएर पृथ्वी सुब्बा गुरुङले यसमा सघाउ पुर्याउने कुरा वचनबद्ध भएर बताएका छन्।
म यो अभियानलाई, यो छानबिन र यो अनुसन्धानलाई सरकारले दायाँ बायाँ तलमाथि नगरिकन दोषीहरू कुनै पनि नछुटुन्, निर्दोष व्यक्ति कोही पनि नपरुन् भन्ने अभियानको साथ लागोस्। नेकपा एमाले यो सरकारको यो काममा सहयोग र समर्थन गर्न तयार छ। हामी सहयोग र समर्थन गर्न चाहन्छौँ र विधिको शासनमाथि विश्वास गर्ने, विधिको शासनमा विश्वास गर्ने पार्टीको हैसियतले विधिपूर्वक कानुनपूर्वक जुन खालको चाहिँ अनुसन्धान र सहयोग भइरहेको छ, अनुसन्धान र छानबिन भइरहेको छ, यसमा हाम्रो पार्टीका मान्य टोकबहादुर रायमाझीलाई हामीले हिजो निर्देशन गरेका छौँ। तपाईँ यो अनुसन्धानमा छानबिनमा सहयोग गर्नको लागि पुग्नुहोस्, सहयोग गर्नुहोस्। यही निर्देशन हामीले हिजोको पार्टीको केन्द्रीय कमिटीको सचिवालय बैठकले निर्णय गरेको पनि म सम्मानीय सदनमा सभामुख मार्फत जानकारी गराउन चाहन्छु।
सदनदेखि सडकसम्म आवाज चर्को छ, मिडियादेखि सञ्जालसम्म आवाज चर्को छ। नक्कली शरणार्थी प्रकरण यो केवल नेपालको आन्तरिक मामला मात्र भएन, अमेरिकासँग पनि जोडिएको हुनाले लाजै मर्दो हरकत नेताहरूले, कर्मचारीहरूले, बिचौलियाहरूले गरे भनेर नाक थुनेर हिँड्नुपर्ने स्थिति बनेको छ भनेर स्वयं नेताहरू बताउन थालेका छन्। यस्तो स्थितिमा नेताहरूले आफूलाई जोगाउनकै लागि पनि अब यो घटनामा संलग्न भएका मानिसहरूलाई पर्दाफास गर्नुपर्ने, बाहिर ल्याउनुपर्ने बाध्यता पनि छ, आवश्यकता पनि छ। समयले पनि त्यही कुरा भनिरहेको छ। यदि नेताहरूले खुट्टा कमाए भने, यदि सरकारले पछि फर्कने मुड बनाए भने हुँदैन, ठिक हुँदैन। कुनै पनि हालतमा हामीलाई प्रश्न पनि चाहिएको छैन, उत्तर पनि चाहिएको छैन, काम गरेर देखाऊ भनेर मानिसहरू सडकमा उभिएका छन्। नागरिक समाज, बौद्धिक वर्गहरू सडकमा उभिएका छन्। सडकमा उभिएर उनीहरूले सरकारलाई प्रश्न गरेका छन्, राजनीतिक पार्टीहरूलाई प्रश्न गरेका छन् र अब उनीहरूले प्रश्नको बदलामा उत्तर मात्र होइन, कामबाट, एक्सनबाटै उत्तर देऊ भनेर यसको जवाफ पनि मागेका छन्। नागरिक समाज सडकमा उत्रिएको छ। उत्रिएको नागरिक समाज यत्तिकै थचक्क बस्दैन जबसम्म विषय टुङ्गो लाग्दैन। जोसुकै मानिस यसमा दोषी देखिउन् उसले छोड्नेवाला पनि छैन। त्यसैले माइतीघर मण्डलामा पुगेको यो नागरिक समाजले हामी विश्राम लिँदैनौँ त्यतिन्जेलसम्म जबसम्म मुद्दा किनारा लाग्दैन भनेर चेतावनी दिएको छ।
यसमा पनि के छ भने षड्यन्त्र हुन सक्छ, होइन? उनीहरूले के छ धोका दिन सक्छन्, अहिले प्रचण्डले धोका दिन सक्छन्, तर अब प्रचण्ड के छ भने उनी जवाबदेही हुन्छन् त्यसमा। अब यसमा आएर के अरे अरू पार्टीसँग मिलोमतो गरे आफ्नै स्वार्थ मात्रै हेरे भनेदेखि चाहिँ के छ भनेदेखि जनताले उनलाई बिर्सन्छ, उनी जवाबदेही हुनुहुन्छ। पहिला उनले गरेका के अरे गलत कामहरूको लागि उनी जवाबदेही हुनैपर्छ।
धेरै मान्छेहरू अहिले नेताहरू डराएको तर्सेको अवस्था देखिन्छ। अनि धेरै माथिसम्मै पुग्ने हो कि कहाँसम्म पुग्ने हामीलाई थाहा छैन, होइन? लगातारले जाँदाखेरि कहाँ पुग्ने हो भनेर। त्यसैले यसमा चाहिँ चलखेल हुने, यसलाई चाहिँ यो रोक्ने, यसलाई चाहिँ विषयान्तर गर्ने धेरै सम्भावनाहरू देखिरहेको छ। त्यसैले हामीले सडकमा आउनु पर्छ। त्यसले गर्दा हाम्रो कहाँ जान्छ भनेपछि हामी त्यसमा लगातार लागि नै पऱ्यो है। हाम्रो अरू साथीहरू पनि हुन्छ अहिले कुरा गर्नु चाहिँ भ्रष्टाचारको बारेमा हामी लगातार लागिरहनु, बृहत् आन्दोलन लगातार लागिरहन्छ। हाम्रो आज पहिलो मात्र कार्यक्रम हो, अरू कार्यक्रमहरू पनि हुन सक्छ।
नक्कली शरणार्थी प्रकरण निकै ठुलो काण्ड हो।
एउटै व्यक्तिसँग झन्डै झन्डै 45 लाख 50 लाखसम्म पैसा उठाएको कुरा देखिएको छ। 108 जनाले उजुरी दिइसकेका छन्, 12 जना पक्राउ परिसकेका छन्, अझै एक दर्जन जति मानिसहरू पक्राउको सूचीमा रहेका छन्। पक्राउको सूचीमा रहेका मानिसहरू देर सबेर पक्राउ पर्नेछन् अथवा कानुनको दायरामा आउनेछन्। जो मानिसहरू अहिलेसम्म चर्चामै छैनन्, अहिले पक्राउ परेका मानिसहरूले बयान दिँदा यदि आधारहरू पुष्टि हुने खालका रहे भने तिनीहरू पनि पक्राउ पर्नेछन्, पक्राउ पनि पर्नुपर्नेछ। यो घटना केवल एउटा घटनाको रूपमा लियो भने फेरि पनि गल्ती हुनेछ। यसले अब गल्ती गर्ने, कमजोरी गर्ने, अपराध गर्ने, भ्रष्टाचार गर्ने, अकुत सम्पत्ति आर्जन गर्ने र हदैसम्मको तल गिरेर आफूलाई पैसाको लागि द्रव्य लोभी मोह बनाउने यस्तो काम नगर्नको लागि एउटा राम्रै सन्देश दिनेछ भन्ने अर्थमा पनि बुझ्नुपर्ने हुनेछ। त्यसरी बुझिएन भनेदेखि यो एउटा घटनामा सीमित हुनेछ। तर यसले अब अधिक द्रव्य लोभ र मोहले क्षति गर्दो रहेछ भन्ने अर्थमा बुझियो भने नेपाली राजनीति शुद्धिकरणको बाटोतर्फ जानेछ, नेपाली प्रशासन शुद्धिकरणको बाटोतर्फ जानेछ। नेपालका बिचौलियाहरूले यसरी लामो हात गर्नको लागि 5 पटक सोच्नेछन्। त्यसैले यो घटनालाई सफल बनाउनु पर्नेछ, यो मुद्दालाई टुङ्गोमा पुर्याउनु पर्नेछ। टुङ्गोमा मुद्दा पुग्यो भनेदेखि यसले राम्रो बाहेक नराम्रो कुनै पनि काम गर्ने छैन। यसमा सबैको साथ हुनुपर्नेछ। यदि जो कोहीले पनि अनेक बहाना बनाएर यसलाई लुकाउने, छिपाउने, सच्याउने भन्न थाल्यो भने त्यो सच्चिँदैन, त्यो सकिन्छ। अहिलेको लागि कार्यक्रम यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।